अमेरिकामा आज करिब 4 करोड 60 लाख भन्दा बढी टर्कीहरू काटिने, मारिने दिन। थ्यान्क्सगिभिङ पर्व अर्थात् यसलाई अमेरिकामा टर्की डे भनेर पनि चिनिन्छ। यसबारेमा अमेरिका सम्पादक रामप्रसाद खनालले पठाएको एक रिपोर्ट।
अमेरिकामा आज 4 करोड 60 लाखभन्दा बढी टर्कीहरू मारिने दिन, काटिने दिन, अर्थात् थ्यान्क्सगिभिङ डे, नेपालीमा धन्यवाद र आभार प्रकट गर्ने विशेष दिन। अमेरिकाको केन्द्रीय सरकारले नै यो थ्यान्क्सगिभिङ डेलाई यहाँको नेसनल होलिडेको रूपमा यसलाई वर्गीकृत गरेको छ र यो दिन सम्पूर्ण सरकारी निकायहरूमा यहाँ छुट्टी पनि दिइन्छ। यो दिन टाढा टाढा रहेका आफन्तहरू, परिवारजनहरू, साथीभाइहरू जम्मा हुने र टर्कीलाई विशेष प्रकारले त्यो टर्कीको खाना विभिन्न परिकारहरू सहित ट्रेडिसनल यहाँको जति पनि फुडहरू हुन्छन् ती फुडहरूको साथ तर टर्की चाहिँ मुख्य खानाको रूपमा खाइने दिन हो थ्यान्क्सगिभिङ डे। थ्यान्क्सगिभिङ डेलाई यसलाई चाहिँ टर्की डे पनि भनेर पनि चिनिन्छ अमेरिकामा। अमेरिका र क्यानाडामा यो विशेष रूपमा मनाइन्छ, तर क्यानाडामा फरक दिन मनाइने चलन छ भने अमेरिकामा चाहिँ नोभेम्बरको यो चौथो बिहिबार मनाइने चलन छ र आज अमेरिकाभर विशेष पर्वको रूपमा यसको सेलिब्रेसन अहिले भइरहेको छ। यो थ्यान्क्सगिभिङ डेमा 4 करोड 60 लाखभन्दा बढी टर्कीहरू काटिन्छन्, मारिन्छन् मासुको लागि भने त्यसै गरेर टर्कीहरूको अर्को दोस्रो महाहत्याको दोस्रो चाहिँ पर्व भनेको यहाँ चाहिँ क्रिसमसलाई मानिन्छ। क्रिसमसमा यहाँ चाहिँ 2 करोड 20 लाखभन्दा बढी टर्कीहरू काटिन्छन्, मारिन्छन्। त्यसै गरेर इस्टरमा 1 करोड 90 लाखभन्दा बढी यो चाहिँ टर्कीहरू काटिन्छ र तिनको मासु खाने चलन हुन्छ। अमेरिकामा मात्रै होइन, Canada, Liberia, Brazil, Norfolk Island, त्यसै गरेर जर्मनी, फिलिपिन्समा समेत थ्यान्क्सगिभिङ मनाइन्छ, तर थ्यान्क्सगिभिङ फरक फरक डेमा त्यहाँ चाहिँ मनाउने चलन रहेको मानिन्छ। अमेरिकामा भने राष्ट्रपति अब्राहम लिङ्कन हुँदा त्यो पालादेखि चाहिँ औपचारिक रूपमा यहाँ राष्ट्रिय पर्वको रूपमा यसलाई मान्न थालिएको बताइन्छ र सन् 1619देखि अमेरिकामा औपचारिक रूपमा प्रवेश गरेको यो पर्व यही एउटा थ्यान्क्सगिभिङ र यसमा प्रयोग हुने जुन फसलहरू, यसमा विभिन्न खानेकुराहरू, परिकारहरू सँगसँगै मुख्य खाना टर्की, जुन टर्कीको मासु खाइन्छ, त्यो टर्की आज जति जति पनि यो खपत हुन्छ, यसको आधारमा कृषि र खाद्य उद्योग व्यवसायलाई ठुलो यसले चाहिँ सहयोग गर्छ। अर्थात् एउटा चाहिँ यो खाद्य उद्योग, कृषि र व्यवसायमा चाहिँ आज चाहिँ निकै यो चाहिँ लगानी उठाउने दिनको रूपमा पनि यहाँ चाहिँ परिभाषित छ। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, वासिङटन डिसी।